नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल श्रावण 17 गते मङ्गलबार, 1 अगस्त 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, प्रधानमन्त्रीको भारत भ्रमण एजेन्डा, पुराना सम्झौता कार्यान्वयन, पर्खाइमा राष्ट्रपतिको निमन्त्रणा, ठूला सम्झौता नहुने, चिनिया उपप्रधानमन्त्री नेपाल आउँदै। काठमाडौँको सुन्दरी जल स्थित बागमती नदीमा स्नान गर्दै व्रतालु हामी यहाँ देख्न सक्छौँ। हिजोको सोमबारको साउने सोमबारमा यहाँ व्रतालुहरूले नुहाइरहेको दृश्य पनि। जनप्रतिनिधिका पोसाकहरू गुन्यो चोलियो र दौरा सुरुवाल, ढलेको धरहरा अझै उस्तै, मिश्रित प्रणालीबाट बनाउन अर्को सम्झौता। प्रदेश 2 मा प्रतिष्ठाको लडाईँ, लक्ष्य हारको क्षतिपूर्ति काङ्ग्रेस नेता गाउँ गाउँमा एमालेको, सिङ्गो हेडक्वार्टर 2 नम्बर प्रदेशमा माओवादीको। त्यसगरी मैले लिएको छु अहिले कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, महिलाद्वारा 4 अर्ब परिचालन, 39 जलविद्युत आयोजना निर्माण जोखिममा, 4G विस्तार गर्न नसकेकोमा सांसदहरू टेलिकमसँग आक्रोशित, निजी कम्पनीसँग तुलना नगर्नुहोस्। विदेशमा मृत्यु भएका 7 लाख नेपालीहरू। त्रिभुवन विमानस्थल सरसफाइ अभियानमा सम्पन्न, उपाध्यक्ष भवन भट्ट भन्छन् यो सुरुवात हो, सफाई धेरै ठाउँमा गर्न बाँकी छ। त्यसगरी अहिले मैले लेखेको छु नागरिक दैनिक। नागरिक दैनिकको पहिलो पृष्ठमा छापिएको छ, अर्को कर फर्क्यौट आयोग गठन गर्न व्यवसायीको लबिङ, अख्तियारद्वारा छानबिन सुरु, आयल निगम जग्गा खरिद प्रकरण, सर्लाहीमा जग्गा किन्दाको जेल, प्रधानमन्त्री कार्यालयमा झुटो प्रतिवेदन, राजनीतिका शङ्कामा खाल्डा, राजधानीका सडकमा खाल्डा, ट्राफिक व्यवस्थापनमा खाल्डा बाधक। एकै घरका 3 बालबालिकाको मृत्यु, घरमाथि ढुङ्गा खस्दा। सानी त्रिवेणी गाउँपालिका 6 बोरीवन काभ्रा गाउँ स्थित बुधे सार्कीको घरमाथिबाट ठुलो ढुङ्गा खस्दा 2 छोरी र 1 छोरा गरी 3 को मृत्यु भएको समाचार आजको नागरिकले छापेको छ। त्यसै गरी मैले लेखेको छु अहिले अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, देउबाको भारत भ्रमणबारे विज्ञ भन्छन् सम्झौता कार्यान्वयनमा केन्द्रित हुनुपर्छ। 5-6 खर्ब रुपियाँ व्यापार घाटा हुनु सामान्य कुरा होइन, यो घाटा अन्त्य गर्न भारतले सहयोग गर्नुपर्छ, रामशरण महत पूर्व अर्थमन्त्रीको भनाइ। विकासको लाइफलाइन भनेकै जलविद्युत हो, त्यसका लागि प्रधानमन्त्री भ्रमणमा छलफल हुनुपर्छ, मदन कुमार दाहाल अर्थविदको भनाइ। अपहरणको 5औं दिन बालक मुक्त, चिनिया उपप्रधानमन्त्री साउन 30 मा नेपाल आउँदै, दलभित्र चर्कँदै पदीय विवाद। ढुङ्गाले घर थिच्दा 3 को मृत्यु, ओछ्यानबाट चुडिएर मुटुका टुक्रा। टेन्डर सकेर जग्गा खोज्न पत्रचार। त्यसै गरी अहिले मैले लेखेको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, काङ्ग्रेस बाहेकका दल प्रादेशिक संरचनामा, पुरानै संरचनामा रमाउँदै काङ्ग्रेस, एमालेमा प्रवेश, प्रदेश कमिटी सक्रिय, स्थानीय शासन विधेयकमा 1056 संशोधन प्रस्ताव। माओवादी पार्टी सङ्घीय संरचनामा, राप्रपा पनि प्रदेशको अभ्यास गर्दै। काठमाडौँमा मेलम्चीका पाइप 610 किलोमिटर बिछ्याइयो, अब जम्मा 60 किलोमिटर पाइप बिछ्याउन र 2.5 किलोमिटर सुरुङ खन्न बाँकी।
प्रहरीकै मिलिमत्वमा विमानस्थलबाट सुन तस्करी, एक वर्षमा 617 को हत्या, 1139 बलात्कार। त्यसैगरी अहिले म लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, आयल निगमको जग्गा खरिदमा अनियमितता, किन सबै मौन? अचाक्ली मूल्यमा खोला र बगर, कामदारलाई कुष्ठ राहत, वैदेशिक रोजगारीकै क्रममा मृत्यु भए 7 लाख दिने, बिमाको 15 लाख सहित 22 लाख रुपियाँ पाउने, गम्भीर प्रकृतिका रोगबाट मृत्यु भएमा थप 5 लाख दिइने, विदेशी जेलमा रहेका नेपालीका लागि सरकारले नै वकिल राख्ने। अन्तमा खेलकुद हाइलाइट। फेल्प्सको कीर्तिमानसँग ड्रेसलको बराबरी, क्यानको साधारण सभा भदौ पहिलो साता, विधान परिमार्जन हुन सक्छ, अशोकनाथ प्याकुरेलको भनाई। प्रशंसालाई स्वर्ण, पाँच पोखरी ट्रेल रेल अर्को साता। यसको साथसाथै राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगइन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, युट्युब, ट्विटर र इन्स्टाग्राममा पनि न्युज अभियान टाइप गरी फलो गर्न सक्नुहुनेछ। हाम्रा गतिविधिहरूलाई तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रा गतिविधिहरूलाई भिजुअलमा हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुन्छ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। तपाईँको आजको दिन शुभ रहोस्। हस्त,